ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी अहिले के हेर्दैछौँ भने एमबिएस फोर्थ सेमको हामी फाइनान्स स्पेसलाइजेसनको फाइनेन्सियल मार्केट र इन्स्टिट्युसन चाहिँ पढ्ने कोसिस गर्दैछौँ है त। बुझ्ने यसको बारेमा पहिला एकचोटि सर र सिलेबसमा चाहिँ जाऊँ होइन। सिलेबस एकचोटि बुझिहालौँ हामीलाई के के पढ्नु छ होइन, त्यसपछि हामी बाँकी चाहिँ कन्टिन्यू चाहिँ राख्छौँ है त। सिलेबसमा ध्यान दिनु त सबैजना।
Recording in progress.
सिलेबसमा चाहिँ ध्यान दिनु होला। यसमा के रहेछ भने सुरुमा हामीले तपाईँहरूलाई के पढ्नुपर्छ भने सुरुमा हामी इन्ट्रोडक्सन पार्ट चाहिँ यसमा हामी हेर्छौँ है त। सुरुमा हामी के गर्छौँ भने इन्ट्रोडक्सन पार्ट हेर्छौँ र त्यो 5 मार्क्समा तपाईँहरूले फर्स्ट च्याप्टरबाट सोध्ने गरे हुन्छ। त्यसमा हामी डिफ्रेन्ट मार्केटको बारेमा जस्ट जे डेफिनेसनहरू मात्रै पढ्छौँ, जसरी डेट मार्केट के हो, इक्विटी मार्केट के हो, प्राइमरी अथवा सेकेन्डरी मार्केट के हो होइन, exchange market, over the counter market भनेको के हो, यो सबै कुराको बारेमा हामीले के गर्छौँ भने पढ्ने गर्छौँ। भन्नाले यो प्योर थ्योरेटिकल पार्ट हो, त्यही भएर यसमा हामी त्यति टाइम दिँदैनौँ। लास्टमा हामीलाई टाइम बच्यो भने यसलाई सर र एकचोटि रिक्याप चाहिँ गर्छौँ। यो हाम्रो वेटेज भनेको 5 मार्क्समा सोध्छ। मेन भनेको हामीले पढ्ने भनेको यहाँदेखि हो, सेन्ट्रल ब्याङ्किङ र कन्डक्ट अफ मोनिटरी पोलिसीबाट हामीले पढ्नुपर्ने हुन्छ। किनभने यहाँबाट सोध्ने भनेको हामीलाई कति मार्क्सकोमा हो भने 5देखि लिएर 15 मार्क्सको क्वेसन यहाँबाट हामीलाई सोध्ने गरे हुन्छ। र यसमा हामी के के पढ्छौँ भने जसरी यसको डेफिनेसनदेखि लिएर मोनिटरी पोलिसी र मोनिटरीका टुल्सहरू के के छ सेन्ट्रल ब्याङ्कले युज गर्ने, त्यो कुरा हामी के गर्छौँ भने च्याप्टर 2मा हामी हेर्छौँ र यो हाम्रो लागि इम्पोर्टेन्ट रहेछ। यहाँबाट प्र्याक्टिकल पनि सोध्ने गरे हुन्छ है त। त्यसरी नै मनी मार्केटमा हामी 5देखि लिएर 10 मार्क्समा सोध्छौँ। यसमा डेफिनेसनहरू यसको हेर्छौँ होइन, मनी मार्केट इन्स्ट्रुमेन्टमा के के आउँछ, त्यसको यिल्डहरू, त्यसको कमाइहरू कसरी क्यालकुलेट गर्ने कुरा हामी थर्ड च्याप्टरमा चाहिँ हेर्छौँ। र अर्को भनेको हाम्रो क्यापिटल मार्केटमा हो। क्यापिटल मार्केटमा यसमा डिफ्रेन्ट भ्यालुएसन मोडलहरू हामीले हेर्नुपर्ने हुन्छ स्टकको, त्यो चाहिँ हामीलाई हेर्नुपर्ने हुन्छ। र यसको वेटेज भनेको 5देखि लिएर 15 मार्क्समा सोध्छ है त। तपाईँलाई स्पेसली सिलेबस नै हेर्नु छ भने मैले भिडियो राखेको थिएँ अस्ति पनि, त्यहाँबाट हेर्नु होला। तर म यो आजको क्लासमा यो पनि म नोटमा पठाइदिन्छु है त। त्यसरी नै हामीलाई यो मेन च्याप्टर भनेको हामीलाई कमर्सियल ब्याङ्क छ, यसमा 30 मार्क्सको क्वेसन रिपिटेटिभ नै सोधिरहेछ न्युमेरिकलमा है त। त्यही भएर यो चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु होला। 5देखि लिएर 30 मार्क्समा छ। यसमा कमर्सियल ब्याङ्क भनेको के के छ, त्यसको फाइनेन्सियल स्टेटमेन्ट हामी कसरी चाहिँ हामीले बनाउँछौँ, त्यसमा क्यापिटल एडिक्वेसी रेसियोको कुराहरूदेखि लिएर अफ ब्यालेन्स सिट आइटममा के के पर्छ, क्यामेल्स मोडलहरू के के छ भन्ने कुरा हामी के गर्छौँ भने कमर्सियल ब्याङ्किङमा चाहिँ हेर्छौँ। र न्युमेरिकल हाम्रो 5देखि लिएर 30 मार्क्समा यहाँ चाहिँ सोध्ने गरेको हुन्छ र म्याक्सिमम् 30 मार्क्सको क्वेसन यहीँबाट हामीलाई सोध्ने गरेको छ। अर्को ध्यान दिनु होला, त्यसरी नै म्युचुअलको फन्डको बारेमा हामी हेर्छौँ। यहाँ चाहिँ हामीलाई त्यति क्वेसन पढ्नु छैन, एकदमै सजिलो रहेछ, यो हामी गो थ्रु मात्रै जान्छौँ। त्यसपछि हामी पेन्सन फन्डको कुराहरू गर्छौँ होइन, कति टाइपको पेन्सनहरू छ, त्यसको रेगुलेटरी बडीहरू के के छ, त्यो सबै कुराहरू हामी 7मा हेर्छौँ। र लास्ट च्याप्टर भनेको हामीलाई 5देखि लिएर 10 मार्क्समा यो पनि हामीलाई सोध्ने गरे हुन्छ र यो पनि हामीले थोरै न्युमेरिकल मात्रै यहाँ छ, यो पनि हामी लास्टमा हेर्छौँ है त। र यसमा हामीले क्वेसनको प्याटर्न हेर्नु पर्यो भने क्वेसन प्याटर्न ग्रुप एमा तपाईँहरूले 30 मार्क्समा सोध्छ र यो 30 मार्क्सको न्युमेरिकल हुन्छ है त। र यो न्युमेरिकल प्लस थ्योरी गरेर हामीलाई सोधिरहेछ, न्युमेरिकल प्लस थ्योरी गरेर हामीलाई सोध्छ। त्यही भएर थ्योरी र न्युमेरिकल दुइटै हामीले बुझ्नुपर्ने हुन्छ। एउटा क्वेसन मात्रै हुन्छ ग्रुप एमा 30 मार्क्सको हामीलाई सोध्ने गरे हुन्छ जहिले नि। त्यसरी नै ग्रुप बीमा हामीले 45 मार्क्सको सोध्ने गरेको छ र यसको 45 मार्क्समा कसरी हुन्छ भने तिनवटा क्वेसन गर्नु होला, 15 15 मार्क्सको एउटा हुन्छ। त्यही भएर माथिको च्याप्टरहरूमा मैले भनेको थिएँ नि, हो यो च्याप्टरबाट 15 मार्क्ससम्म सोध्न सक्छ, हो त्यही च्याप्टरहरूबाट सोध्ने गरे हुन्छ। र लास्टमा हाम्रो ग्रुप सीमा हुन्छ, 5वटा क्वेसन तपाईँले बनाउनु पर्ने हुन्छ र यो 25 मार्क्सको सोध्छ। यसमा दुईवटा चाहिँ तिनवटा न्युमेरिकल हुन्छ, 2देखि 3वटा, बाँकी चाहिँ थ्योरी हुन्छ। यसको वेटेज भनेको तपाईँको त्यही 100 मार्क्समा पास मार्क्स भनेको 50 मार्क्स हो, 4 आवरको हाम्रो इक्जाम हुन्छ र क्वेसन भनेको 75% प्र्याक्टिकल हुन्छ। तपाईँले दिमागमा सोच्दै हुनुहुन्छ सर यो भनेको थ्योरेटिकल हो भने थ्योरी छैन यसमा मात्रै, हाम्रो लगभग 75% प्र्याक्टिकल हो, 25% चाहिँ थ्योरी सोध्छ। र जुन हाम्रो 20 मार्क्स अप्सनमा हुन्छ नि हो, यसमा अप्सन चाहिँ यो पनि थ्योरीमा चाहिँ हुने गरे हुन्छ। त्यही भएर तपाईँले जेनरली 75 मार्क्स नै लिएर जानु।
कतिजना सरहरूले यो दुइटालाई जोडेर 45 गरिदिनुहुन्छ अनि यहाँ यतातिर प्र्याक्टिकल 55 मार्क्स मात्रै भन्नुहुन्छ। नभए तपाईँले के गर्नु भने यहाँ ध्यान दिनु त, यहाँ हामी क्वेसन पनि हेरौँ न त। हाम्रो क्वेसन अप्रिल 2025को रहेछ, हेर्नु न। हाम्रो यही फाइनेन्सियल मार्केट र इन्स्टिट्युसन दिएछ, हेर्नु त। ग्रुप एमा कति मार्क्सको रहेछ? 30 मार्क्सको छ। यो हेर्नु, यो हामीले सेन्ट्रल कमर्सियल ब्याङ्कबाट क्वेसन रहेछ। एउटा क्वेसन यो प्र्याक्टिकल नै छ, हेर्नु न्युमेरिकल सोधेको छ। यसमा हामीले क्रेडिट रिस्कदेखि लिएर सबै कति कति निकाल्ने यो सबै कुरा हामीलाई सोधेको रहेछ। त्यही भएर यो 15 मार्क्स छ, यो 30 मार्क्समा तपाईँको न्युमेरिकल छ। तपाईँ आफै हेर्नु, म सेयर गर्दैछु। कतिजनाले भन्नुहुन्छ थ्योरीवाला यो सब्जेक्ट रहेछ, छैन, थ्योरिटिकल मात्रै छैन। अर्को ध्यान दिनु होला त, तिनवटा क्वेसन 15 15 मार्क्सको 45 मार्क्स, एटेम्प्ट एनी 3 भनेको रहेछ। भन्नाले यो हेर्नु, यो पनि हामीलाई न्युमेरिकल बनाउनु छ होइन टूमा। अर्को हेर्नु त, अर्को नि 3 नम्बरमा हामीलाई के रहेछ भने कन्ट्रिब्युसनहरू निकाल्नु पर्यो, यो पनि न्युमेरिकल छ दुईटा, अनि यो दुईटा हामीलाई थ्योरी चाहिँ दिएको हुन्छ। भन्नाले यसमा हाम्रो कति भयो, 15 इन्टु 2 गर्नु 30 मार्क्स त यो पनि आयो। हेर्नु त 30 यो र माथि ग्रुप एबाट 30 कति आयो, 60 मार्क्स आएन, प्योर न्युमेरिकल हो। अब तपाईँहरू थ्योरी नै गर्नुहुन्छ भने अर्को कुरा छ, एउटा मात्रै न्युमेरिकल गर्नु होला। एउटा यहाँ अप्सनमा हामीलाई हुन्छ ग्रुप टूमा, हेर्नु भएन, यहाँ अप्सनमा तपाईँलाई हुन्छ थ्योरी। तर अर्को ग्रुप सीमा हेर्नु त हामीलाई एन्सर एनी 5 भनेको रहेछ, जसमध्ये यहाँ ध्यान दिनु यो पनि थ्योरी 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 भन्नाले तिनवटा हाम्रो थ्योरी रहेछ। बाँकी हेर्नु त यो प्र्याक्टिकल रहेछ हाम्रो म्युचुअल फन्डको होइन, यो पनि प्र्याक्टिकल रहेछ होइन। यो हाम्रो के रहेछ भने रिजर्भ रिक्वायरमेन्ट अथवा रिजर्भ अफ एसेट्स कति छ, म्याक्सिमम डिपोजिट हामी कति लिन्छौँ भन्नाले च्याप्टर टूबाट हामीले सोधिरहेछ। र अर्को पनि हामीलाई के छ भने प्र्याक्टिकल नै सोधिरहेछ। यहाँ ध्यान दिनु त यो प्र्याक्टिकल 1 2 अनि 3 भन्नाले 15 मार्क्सको यहाँ पनि भएन, भन्नाले 60 पहिला थियो र 15 यो गरेर 75 मार्क्सको अराउन्ड तपाईँले के सोध्छ भने न्युमेरिकल सोध्ने गरे हुन्छ। त्यही भएर तपाईँले अब अप्सनमा थ्योरी गर्नुहुन्छ कि न्युमेरिकल, म त भन्छु न्युमेरिकल सिकेर जानु, किनभने त्यसमा मार्क्स काट्ने चाहिँ कम चान्सेस चाहिँ देखिन्छ। त्यही भएर तपाईँहरूले के गर्नु होला भने सकभर न्युमेरिकलवाला च्याप्टर हामी के गर्छौँ भने पढ्छौँ है त। यति चाहिँ यो सर र मैले एकचोटि क्वेसनदेखि लिएर हामी तपाईँलाई के गरेँ भने सबै कुरा मैले सेयर गरिदिएँ छोटो छोटकरीमा है त। अब हामी न्युमेरिकल च्याप्टरबाट चाहिँ हामीले पढौँ है त। च्याप्टर टूदेखि म स्टार्ट गर्छु, the central banking and conduct of monetary policy है त। कन्सेप्टमा हाम्रो च्याप्टरको टूबाट पढौँ न है। च्याप्टर टू चाहिँ लेख्नु होला। च्याप्टर टूमा हामी के पढ्छौँ भने central bank, the central banking and conduct of monetary policy, and conduct of monetary policy, and conduct of monetary policy भनेर हेर्नु होला है त। यो हामीले पढ्नु पर्यो यो च्याप्टरमा। र यो च्याप्टरको वेटेज मैले पहिला नै लेखिसके हो, 5 देखि लिएर म्याक्सिमम सोध्यो भने इक्जामिनरको मुड ठिक रह्यो भने 15 मार्क्ससम्म चाहिँ जान सक्छ। तर यसमा जेनरली कति मार्क्सको सोध्ने गरेको छ भने 5 मार्क्सको हाम्रो ग्रुप सीमा क्वेसन आउने गरे हुन्छ है त। ग्रुप सीमा यहाँबाट स्योर सर्ट नै एउटा क्वेसन चाहिँ हामीलाई दिएकै हुन्छ, त्यही भएर यहाँबाट हामी हेरौँ। अर्को ध्यान दिनु त, यसमा ध्यान दिनु, हामीलाई सेन्ट्रल ब्याङ्किङ चाहिँ पढ्नु छ। तपाईँहरूलाई सबलाई थाहा छ सेन्ट्रल ब्याङ्किङ भनेको के हो भने अपेक्स बडी हामी भन्छौँ। कुनै पनि कन्ट्रीमा त्यहाँको जुन सेन्ट्रल ब्याङ्क हुन्छ होइन, हाम्रो नेपालको लागि के रहेछ भने नेपाल राष्ट्र ब्याङ्क रहेछ। भन्नाले त्यसले जति पनि ब्याङ्किङ सिस्टमहरू छ, ब्याङ्किङमा हुने जति पनि कुराहरू जसरी मोनिटरी पोलिसीहरूदेखि लिएर होइन, स्टेबलाइजेसन अफ मोनिटरीदेखि लिएर क्यापिटल मार्केटलाई स्टेबलाइजर गर्ने, मनी कन्ट्रोल गर्ने, त्यो कोइन्सहरूको के हुन्छ भने प्रिन्टिङ गर्ने कामदेखि लिएर सबै काम हाम्रो के गर्ने गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले हामीलाई हेर्ने गरे हुन्छ। र जति पनि नेपालमा ब्याङ्कहरू छ त्यो सबैलाई रेगुलेसन गर्ने काम होइन, त्यो सबैलाई रेगुलेट गर्ने काम पनि हाम्रो कसले गर्छ भने फरेन एक्सचेन्ज बनाउनु पर्यो भने त्योसँग रिलेटेड हामीलाई के गर्छ भने रुलहरू बनाउनु पर्यो भने सेन्ट्रल ब्याङ्कले नै बनाउने हो। त्यसरी नै हाम्रो के हुन्छ भने यसलाई हामी adviser of government of Nepal पनि भन्छौँ र जति पनि पेमेन्ट सिस्टमहरू, सेटलमेन्ट सिस्टमहरू हुन्छ, क्लियरिङ सिस्टमहरू हुन्छ, मोनिटर पेमेन्टहरूको मोनिटर गर्ने काम यो सबै कसले गर्ने गर्छ भने सेन्ट्रल ब्याङ्कले गर्ने गर्छ। यसको मिनिङ के छ भने हामीले यहाँ के सिक्छ भने all about central bank. Central ब्याङ्कको काम चाहिँ कसरी हुन्छ, त्यसले पैसालाई कसरी रेगुलेट गर्छ, त्यसले पैसालाई इकोनोमिक सिस्टममा आयो भने त्यो पैसाको के युटिलाइज हुन्छ, डेभलपमेन्टमा कसरी काम गरे हुन्छ भने त्यो कुराहरू हामीले के गर्नुपर्छ भने यसमा चाहिँ हामीले हेर्नु छ। त्यही भएर कन्सेप्टमा हामी के लेखौँ भने सेन्ट्रल ब्याङ्क भनेर हेडिङ लगाउनु है त। कन्सेप्टमा लेख्नु सेन्ट्रल ब्याङ्क है त। अब सेन्ट्रल ब्याङ्कको बारेमा हामीलाई पढ्नु पर्यो। सेन्ट्रल ब्याङ्क भनेर लेखौँ। पहिला त बुझौँ सेन्ट्रल ब्याङ्क भनेको के हो। कुनै पनि कन्ट्रीको त्यहाँको अपेक्स मोनिटरी अथोरिटी नै त्यहाँको सेन्ट्रल ब्याङ्क हो र नेपालको लागि सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो भनेर कुरा हामी लेखिदिन्छौँ। अथवा जुन ब्याङ्कले चाहिँ के हुन्छ भने मोनिटरी अथोरिटीको काम गर्छ, त्यसलाई हामी सेन्ट्रल ब्याङ्क भन्छौँ, होइन? त्यसरी गर्दा पनि भयो सर्ट एन्ड स्विटमा। The apex monetary authority of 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 a country that regulate the banking system, that regulates banking system, that regulates banking system. त्यसले के गर्छ भने रेगुलेसन गर्ने काम गर्छ ब्याङ्किङ सिस्टममा सेन्ट्रल ब्याङ्कले। भन्नाले यो एपेक्स बडी हो के को? ब्याङ्कहरूको, होइन? And control the money supply, and control the money supply, and control the money supply is central bank, is central bank. यसलाई हामी के भन्छौँ भने सेन्ट्रल ब्याङ्क चाहिँ भन्छौँ। र नेपालको कन्टेक्स्टमा के छ भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ सेन्ट्रल ब्याङ्क हो। In Nepal, the central bank is Nepal Rastra Bank. The central bank is Nepal Rastra Bank. Nepal Rastra Bank. यसैलाई तपाईँहरूले एनआरबी पनि भन्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई। र यो कहिले इस्ट्याब्लिस भएको भने established under Nepal Rastra Bank Act, Nepal Rastra Bank Act, Bank Act 2002। यसलाई कहिले इस्ट्याब्लिस भएको भने 2002मा इस्ट्याब्लिस भएको हो भन्ने कुरा चाहिँ लेखिदिनु होला। यसमा यति मात्रै ध्यानमा राख्नुभयो भने तपाईँको काम चाहिँ चल्छ। अब हामीले यसको रोलहरू अथवा फङ्सन्सहरू के के छ त नेपाल राष्ट्र ब्याङ्कको, followings are the main function of Nepal Rastra Bank भनेर लेखिदिनु होला है त। Followings are main functions of Nepal Rastra Bank, of Nepal Rastra Bank. Nepal राष्ट्र ब्याङ्कको यो फङ्सन्सहरू हुन्छ भनेर तपाईँहरूले के गर्नु पर्यो भने याद राख्नु पर्यो। ल, मैले एबिसिडी गरेर लेखिदिन्छु। पहिलो काम के हुन्छ भने issue of currency. Currency issue गर्ने काम कसको हो भने नेपाल राष्ट्र ब्याङ्कको। इस्यु अफ करेन्सी, जति पनि पैसाहरूको इस्यु हुन्छ त्यो सबै काम गर्ने कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्छ। यसमा के के आउँछ भने यसमा नोट्सहरू आउँछ अथवा कोइन्सहरू आउँछ र त्यसको सर्कुलेट गर्ने काम पनि कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने गरे हुन्छ। त्यही भएर यसमा लेखिहालौँ हल्का, यसको बारेमा हल्का मात्रै लेखौँ। It issues notes and coins, notes and coins and circulate them in the economy, and circulates them in the economy, them in the economy. इकोनोमीमा के गर्छ भने सर्कुलेट गर्ने काम पनि कसले गर्छ भने यो नेपाल राष्ट्र ब्याङ्कले गर्छ भन्ने कुरा चाहिँ लेखिदिनु होला। बी नम्बर चाहिँ यसको फङ्सनमा के लेखौँ भने मोनिटरी पोलिसीको फर्मुलेसन काम गर्ने गर्छ, फर्मुलेसन अफ मोनिटरी पोलिसी हैन। त्यही भएर के लेख्नु भने formulation of monetary policy भनेर लेखिदिनु, फर्मुलेसन अफ मोनिटरी पोलिसी भनेर लेख्नु होला। र ध्यान दिनु, यसमा के गर्छ भने यसले फर्मुलेट पनि गर्छ र इम्प्लिमेन्ट पनि गर्ने काम गर्छ, ताकि के होस् भने यदि तपाईँले मोनिटरी पोलिसी फर्मुलेट गर्नुभयो भने प्राइस स्टेबिलिटी के हुन्छ भने मार्केटमा मेन्टेन हुन्छ। त्यही भएर के गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीलाई फर्मुलेट गरेर इम्प्लिमेन्टेसन पनि काम गर्ने गरे हुन्छ। त्यही भएर लेखिदिनु होला formulates and implements monetary policy, monetary policy, monetary policy to maintain price stability, to maintain price stability भनेर लेखिदिनु होला। प्राइस स्टेबिलिटी। अब यो प्राइस स्टेबिलिटी कसरी मेन्टेन गर्छ भन्ने कुरा हामी यही कुराहरू यही च्याप्टरमा पढ्नु छ। त्यही भएर अहिले चाहिँ धैर्य धारण गर्नु होला। अहिले यसको बारेमा हामीले डिटेलमै पढ्नु छ र क्वेसन पनि सोध्ने गरे हुन्छ। त्यही भएर सी नम्बर चाहिँ लेखौँ, फरेन एक्सचेन्ज म्यानेजमेन्टको काम पनि यसले नै गर्छ। त्यही भएर अर्को के लेख्नु भने foreign exchange management. यसको मिनिङ के भयो? जति पनि विदेशी पैसाहरू हुन्छ हैन, जति पनि जसरी डलर भयो अथवा युके को पैसा भयो, पाउन्ड स्टर्लिङ भयो, अथवा तपाईहरूको के भयो भने युरो भयो, अथवा इन्डियन रुपिज भयो, अथवा तपाईँको जापानिज येन भयो हैन, अथवा युआन भयो चाइनाको, यो सबै हामीले के गर्छौँ भने यो सबैको रेगुलेट गर्ने काम पनि, डलरको भाउ बढ्यो कि घट्यो त्यो सबै हामी केमा पर्छ भने फरेन एक्सचेन्ज म्यानेजमेन्टमा पर्छ। यससँग रिलेटेड जति पनि पोलिसिजहरू हुन्छ त्यसलाई फर्मुलेसनको पनि काम गर्छ र त्यो फरेन एक्सचेन्ज रिजर्भ पनि मेन्टेन गर्ने काम गर्छ। म्यानेज गर्नु परेन भोलिको दिनमा। अहिले नै हेर्नु त, अहिले इराकको हाम्रो के भन्छ भने इरान इराकको अथवा उतातिर द्वन्द्वको कारणले गर्दा के हुन्छ भने मान्नु कि हामीसँग फरेन रिजर्भ छैन भने हामी तेल चाहिँ कुन करेन्सीमा पर्चेस गर्ने, अथवा इन्डियन करेन्सी नै छैन भने हामी कसरी पर्चेस गर्छौँ। त्यही भएर के हुन्छ भने विदेशी पैसाको भण्डार हामीसँग के हुनु पर्यो भने हुनुपर्छ र त्यो कति हुनुपर्छ भन्ने कुरा त्यो सबै हेर्ने काम कसले गर्छ भने हाम्रो सेन्ट्रल ब्याङ्कले गर्छ। यो सबै के अन्तर्गत पर्छ भने हाम्रो फरेन एक्सचेन्ज म्यानेजमेन्ट अन्तर्गत पर्ने गरे हुन्छ। त्यही भएर यसमा एरो दिएर लेख्नु, फर्मुलेट फरेन एक्सचेन्ज पोलिसी भनेर लेखिदिनु होला। Formulates foreign exchange policy, foreign exchange policy भनेर लेखिदिनु। यसले फरेन एक्सचेन्ज पोलिसी पनि फर्मुलेट गर्छ। अर्को कुरा ध्यान दिनु होला, अर्को यसले के गर्छ भने फरेन एक्सचेन्ज रिजर्भ पनि म्यानेज गर्छ। Manages foreign exchange reserve, foreign exchange reserve पनि म्यानेज गर्ने काम हाम्रो कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गरेको हुन्छ। डी नम्बर चाहिँ लेख्नु। अर्को काम के हो भने रेगुलेसन अफ ब्याङ्क। नेपालमा जति पनि ब्याङ्कहरू छ, त्यसको रेगुलेटरी बडी पनि हाम्रो के हो भने नेपाल राष्ट्र ब्याङ्क नै हो। त्यही भएर रेगुलेसन अफ ब्याङ्क्स पनि लेख्छौँ हामी। भन्नाले नेपालको जति पनि ब्याङ्कहरू छ, त्यसलाई रेगुलेसनको काम पनि हाम्रो के गर्छ भने त्यसलाई लाइसेन्स दिन्छ, होइन, त्यसलाई रेगुलेट गर्छ, सुपरभाइज गर्छ, मोनिटर गर्छ। त्यो ब्याङ्कहरू राम्रोसँग काम गरेको छ कि छैन भन्ने कुरा त्यो सबै रेगुलेसनभित्र पर्छ। त्यही भएर के लेख्नु भने issues license to bank slash financial institutions, bank slash financial institutions, financial institutions है त। यसको लाइसेन्स गर्ने काम पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले नै दिने गरे हुन्छ। अर्को ध्यान दिनु होला, अर्को यसले रेगुलेट पनि गर्ने गर्छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले जति पनि नेपालको ब्याङ्कहरू छ, त्यसलाई रेगुलेट गर्ने, सुपरभाइज गर्ने, होइन, सुपरभाइजेस गर्ने काम गर्छ, सुपरभाइजेस गर्ने काम गर्छ and monitor them, and monitor them भनेर लेखिदिनु होला है त। यो सबै काम हाम्रो केमा पर्छ भने हाम्रो रेगुलेसनभित्र चाहिँ पर्ने गरे हुन्छ। अर्को ई नम्बरमा हामी के भन्छ भने ब्याङ्कर अफ गभर्मेन्ट हो यो, होइन। यो के छ भने नेपाल राष्ट्र ब्याङ्क भनेको हाम्रो के हो? Banker of government, banker of हामी के भन्छौँ भने गभर्मेन्ट चाहिँ भन्छौँ है त। यो तपाईँहरूले लोकसेवामा सोध्ने गरे हुन्छ। नेपाल राष्ट्र ब्याङ्क एडभाइजर हुन्छ, ब्याङ्कर हुन्छ, financial agent of government of Nepal चाहिँ हुने गरे हुन्छ। त्यही भएर हामीले ब्याङ्कर अफ गभर्मेन्ट भन्छ। नेपाल राष्ट्र ब्याङ्क नभए लेखिदिनु होला, नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क एक्ट्स एज भनेर लेख्नु। अनि पहिलो पोइन्टमा पहिलो थोप्लो अथवा एरो दिएर लेख्नु होला। यो ब्याङ्कर हुन्छ, ब्याङ्कर। अर्को चाहिँ के हुन्छ भने एडभाइजर, एडभाइजर। अर्को के हुन्छ भने फाइनेन्सियल एजेन्ट अफ, एन्ड हामी के भन्छौँ भने financial agent of government of Nepal, agent of government of Nepal। विदेशमा कहीँ रिप्रेजेन्ट गर्नु पर्यो भने नेपाललाई त्यो राष्ट्र ब्याङ्कको हाम्रो मान्छेहरू जान्छ, होइन, फाइनेन्सियल एजेन्ट भनेर, financial agent of government of Nepal भनेर हामीलाई के गर्छ भने जसरी वर्ल्ड ब्याङ्कमा रिप्रेजेन्ट गर्नु पर्यो, एसियन डेभलपमेन्ट ब्याङ्कमा जानु पर्यो भने हाम्रो के हुन्छ भने राष्ट्र ब्याङ्कबाट हामी मान्छेहरू पठाइदिन्छौँ। अर्को यसले के काम गर्छ भने पेमेन्ट सिस्टमको डेभलपमेन्ट, होइन, जसरी तपाईँको क्लियर कति, जसरी हामी पैसा पठाउँछौँ नि हो आइपिएसबाट अथवा मोबाइल ब्याङ्किङबाट ट्रान्सफरहरू गर्नुहुन्छ, त्यसको क्लियरिङ अथवा सेटलमेन्ट कसरी हुन्छ, त्यो सबै के गर्छ भने क्लियरिङ डिपार्टमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्कले हेर्ने गरे हुन्छ। त्यो पनि कुरा लेखिहालौँ। यसले पेमेन्ट सिस्टम र डेभलपमेन्टको काम गर्छ। Payment system and development, payment system and development। यसको पनि काम कसले गर्छ भने नेपाल राष्ट्र ब्याङ्कले गर्छ भन्ने कुरा चाहिँ याद राख्नु होला। यसले के गर्छ यसको लागि, होइन, नेपालमा हाम्रो पेमेन्ट सिस्टमको इस्टाब्लिसमेन्ट गर्छ, होइन, इस्टाब्लिस अथवा उसलाई सुपरभाइज गर्ने काम गर्छ। त्यही भएर एरो दिएर लेख्नु इस्टाब्लिस्ड, इस्टाब्लिस। यसले के गर्छ भने establishes and supervise, establishes and supervises the national payment system, the national payment system है त, the national payment system। यो एउटा काम भयो। अर्को यसले के काम गर्छ भने ध्यान दिनु त, जति पनि क्लियरिङमा हामी जसरी चेकहरू राख्छौँ नि हो, त्यो सबै पनि त हामी क्लियरिङ डिपार्टमेन्टमा जान्छ, त्यसको सेटलमेन्ट गर्छ। त्यो कुरा पनि लेखौँ। यसले के गर्छ भने clears and settles payment, clears and सेटल पेमेन्ट्स भनेर हामी लेखिदिन्छौँ। सेटल्स पेमेन्ट्स भनेर लेखिदिनु होला। यो पनि हाम्रो के हुन्छ भने नेपाल हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ काम हो। अब हामी रोलतिर जान्छौँ हैन, यसको के के रोलहरू छ भनेर अर्को हामी एरो दिएर लेख्छौँ। Roles of Nepal Central Bank in the economic डेभलपमेन्टमा हामी लेखिदिन्छौँ है त। जेनरली चारवटा रोल हुन्छ, पाँचवटा, त्यो हामी लेखौँ। Role of central bank in economic development नभएर कन्सेप्टमै लेखौँ न। कन्सेप्टमा हेडिङ के लगाउनु भने role of central bank, role of central bank र हाम्रो केसमा के रहेछ, that is Nepal Rastra Bank. Role of central bank in economic development, in economic development, in economic development है त। इकोनोमिक डेभलपमेन्टमा नेपाल राष्ट्र ब्याङ्कको के कस्तो हाम्रो के हुन्छ भने काम चाहिँ हुन्छ, त्यसको रोल चाहिँ के के छ भनेर र यो पनि हामीलाई सोधिदिन्छ। त्यही भएर यसमा लेख्न स्टार्ट गर्नु होला। Central bank plays important roles in के केमा गर्छ त त्यो कुरा अब हामीले लेख्नु पर्यो। फर्स्ट नम्बरमा के लेख्नु भने कन्ट्रोल अफ मनी सप्लाई। यसले के गर्छ भने कन्ट्रोल अफ मनी सप्लाई चाहिँ गर्छ, कन्ट्रोल अफ मनी सप्लाई गर्छ। पहिला पोइन्ट लेखौँ, त्यसको बारेमा हामी बिस्तारै बिस्तारै लेखौँला। पहिला पोइन्टहरू याद गर्नु पर्यो नि, मेन हेडिङहरू के के हुन्छ। Stabilizing money and capital market, यसले के गर्छ भने stabilizing money and capital market, money and capital market, money र क्यापिटल मार्केटलाई के गर्छ भने स्टेबलाइज गर्ने काम गर्छ नेपाल राष्ट्र ब्याङ्कले। थर्ड चाहिँ याद राख्नु होला। थर्डमा हामी लेन्डर अफ लास्ट रिसोर्ट भन्छौँ। जब सबैजना कहीँ पनि पैसा मिल्दैन भने हामी राष्ट्र ब्याङ्कमा जानुपर्छ भन्छ नि, जसको कोही छैन ब्याङ्करहरूको त्यसको राष्ट्र ब्याङ्क हो भनेर, त्यही भएर लेन्डर अफ लास्ट रिसोर्ट पनि भन्छौँ। लेन्डर अफ लास्ट रिसोर्ट पनि हामी भन्छौँ है त यसलाई। अर्को फोर्थ नम्बर चाहिँ ध्यान दिनु होला। फोर्थ नम्बरमा हामीले यसले पेमेन्ट सिस्टमलाई मेन्टेन गर्छ, त्यो पनि माथि नै हामीले हेरेको हो। मेन्टेनिङ पेमेन्ट सिस्टम भनेर लेखिदिनु होला। मेन्टेनिङ पेमेन्ट सिस्टम यसले चाहिँ गर्छ। अर्को चाहिँ के हुन्छ भने यसले प्रमोसन अफ ब्याङ्किङ सिस्टम पनि गर्ने गरे हुन्छ। Promotion of banking system, promotion of banking system चाहिँ लेखिदिनु। यसको डिटेलमा चाहिँ नलेखौँ हैन, किनभने हामीसँग टाइम पनि कम छ, बढी सुनिहाल्नु हल्का हैन। कन्ट्रोल अफ मनी सप्लाई भनेको के हो? मनी सप्लाई भनेको कि सर्ट एन्ड स्विटमा लेखिदिउँ हल्का हल्का हैन, सर्ट एन्ड स्विटमा लेखिदिउँ न है त, तपाईँले सजिलो हुन्छ नि एकछिन ऊ गर्नको लागि, पछि तपाईँले हेर्नु पर्यो भने एटलिस्ट आइडिया त हुन्छ। के गरौँ, हल्का हल्का लेख्दै जाऊँ यसको बारेमा। के भन्नुहुन्छ, लेखौँ कि नलेखौँ कि आफै पढ्नुहुन्छ? भन्नु भन्नु छिटो भन्नु। हल्का लेखौँ रे, हस् हजुर हस्, हल्का हल्का लेखौँ त्यसो भए। ल फर्स्ट नम्बर हेडिङ लगाउनु। फर्स्टमा के लगाउनु भने कन्ट्रोल अफ मनी सप्लाई भनेर लेखौँ। Control of money supply, control of money supply. जसरी मार्केटमा धेरै पैसा भयो भने के हुन्छ, इन्फ्लेसन बढ्छ, महँगाई बढ्छ। कम भयो भने के हुन्छ? त्यो पनि गाह्रो हो, हो कि नै? त्यही भएर हामीले के बुझ्नु पर्यो भने मनी सप्लाई चाहिँ कन्ट्रोलमा चाहिँ हुनुपर्छ। अब तपाईँहरूको मनमा होला, सर, मनी सप्लाई भनेको के हो? मनी सप्लाईमा हाम्रो के हुन्छ भने जति जनताहरूसँग पैसा हुन्छ त्यो प्लस डिपोजिट हुन्छ त्यो। यसको मिनिङ के भयो भने सर्टकटमा जति पनि करेन्सीहरू भयो, कोइन्सहरू भयो, डिमान्ड डिपोजिट भयो, टाइम डिपोजिट भयो, होइन, यो सबै हाम्रो के भित्र पर्छ भने मनी सप्लाईभित्र पर्छ। त्यही भएर सेन्ट्रल ब्याङ्कले मनी चाहिँ कन्ट्रोल गर्नुपर्छ। कसरी? मनी सप्लाई कन्ट्रोल भयो भने, होइन, त्यसबाट हामी यसले इन्फ्लेसन कन्ट्रोल गर्छ, प्राइस स्टेबिलिटी मेन्टेन गर्छ, जसबाट हाम्रो के हुन्छ भने इकोनोमिक ग्रोथ चाहिँ बढ्छ, होइन? तर एक्सेस मनी सप्लाई भयो भने इन्फ्लेसन बढ्छ, यसले मान्छेहरूको पर्चेजिङ पावर रिड्युस गर्छ। धेरै पैसा भयो भने हामी मात्रै केही सामान पर्चेस गर्न पाउँछौँ, हो कि नै? त्यही भएर सिम्पल वेमा के लेख्नु भने money supply equals to, एकदम सर्टकटमा म लेखिदिन्छु, मनी सप्लाई भनेको रियल सेन्समा के हो भने मनी सप्लाई भनेको करेन्सी विथ पब्लिक, मान्छेहरूसँग कति पैसा छ, करेन्सी विथ पब्लिक, होइन, जनतासँग कति पैसा छ त्यो प्लस हामी के गरिदिन्छौँ भने कति डिपोजिट राखेको रहेछ त्यो, यो सबैलाई जोड्नु भयो भने त्यो भनेको मनी सप्लाई हो, होइन? यो दुइटालाई जोड्नु भयो भने यो भनेको हाम्रो के हुन्छ भने मनी सप्लाई हुन्छ हो। यही मनी सप्लाईलाई कन्ट्रोल गर्नु छ। यही मनी सप्लाईलाई के गर्नु छ भने कन्ट्रोल गर्नु छ। यो मनी सप्लाईभित्र अरू के के पर्छ भने, होइन, यो मनी सप्लाईभित्र it includes, ध्यान दिनु होला, यसले के के इन्क्लुड गर्छ? जसरी भयो करेन्सी भयो, करेन्सी भयो मनी सप्लाईमा, कोइन्सहरू भयो, होइन, कोइन्सहरू भयो। अर्को हाम्रो के हुन्छ भने डिमान्ड डिपोजिट भयो, डिमान्ड डिपोजिट भयो, डिमान्ड डिपोजिट भयो अथवा टाइम डिपोजिट भयो। Time deposit. Sir, time deposit भनेको के हो? जसरी एउटा टाइमको लागि हामी फिक्स डिपोजिटमा पैसा राख्छौँ नि, हो, त्यो सबै भनेको टाइम डिपोजिट भयो। डिमान्ड डिपोजिट भनेको तपाईँले पैसा राख्नुहुन्छ ब्याङ्कमा, हामी जुन बेला मन लाग्छ त्यो बेला हामी निकालिहाल्छौँ, होइन? त्यो भनेको मेरो के हुन्छ भने डिमान्ड डिपोजिट भयो। अब सेन्ट्रल ब्याङ्कले कसरी चाहिँ मनी सप्लाई गर्छ भने, कन्ट्रोल गर्छ भने त्यो कुरा अब लेखौँ। Central bank control money supply, central bank control money supply to control inflation, to control inflation। एउटा इन्फ्लेसन कन्ट्रोल गर्नको लागि, maintain price stability, maintain price stability, maintain price stability र अर्को के हुन्छ भने and promote economic growth, and promote economic growth। Economic ग्रोथलाई हाम्रो के गर्छ भने यसले चाहिँ प्रमोट गर्छ भन्ने कुरा लेखिहालौँ। अर्को के लेखौँ भने एउटा त यो एरो भयो, अर्को एरो दिएर लेख्नु अथवा डाइरेक्ट यसरी नै लेखौँ न, यो कुनै पोइन्ट छ भनेर याद राख्नु होला। अर्को पोइन्टमा के याद राख्नु भने अर्को हाम्रो पोइन्टमा एक्सेस मनी सप्लाईले इन्फ्लेसन ल्याउँछ, जसबाट हाम्रो पर्चेजिङ पावर रिड्युस हुन्छ भन्ने कुरा लेखिहालौँ। Excess money supply, excess money supply, बढी पैसा सप्लाई भयो भने कजेज के गर्छ भने it causes inflation, यसले चाहिँ महँगाई चाहिँ ल्याउँछ and reduce purchasing power, and reduces पर्चेजिङ पावर भनेर रिड्युस गर्छ भन्ने कुरा तपाईँहरूले लेखिदिनु पर्यो। पर्चेजिङ पावर यसले के गर्छ? रिड्युस गर्छ भन्ने कुरा हामीले लेखिदिन्छौँ। यति लेख्नुभयो भने हामी कन्ट्रोल अफ मनी सप्लाई चाहिँ बुझ्छौँ। योभन्दा बढी हाम्रो केही चाहिँ हुँदैन। अर्को पोइन्ट राख्नु, यसले मनीलाई कसरी स्टेबलाइज गर्छ, होइन? फाइनेन्सियल इनस्टेबिलिटीले के गर्छ भने इकोनोमिक क्राइसिस ल्याउँछ। जसरी विश्वमा हेर्नु त 2008मा ग्लोबल क्राइसिस आएको थियो, होइन? त्यही भएर के गर्छ भने स्टेबलाइज चाहिँ हुनुपर्छ पैसा। त्यही अर्को हामी पोइन्टमा के लेख्छौँ भने जसरी माथि लेखेको थियौँ नि, stabilizing money and capital market, त्यही कुरा हामी लेख्छौँ। स्टेबलाइजिङ मनी एन्ड क्यापिटल मार्केटमा लेख्नु 2 नम्बरमा। Stabilizing money and capital market, money and capital market। यो दुइटै मार्केटलाई के गर्ने काम गर्छ भने स्टेबलाइजेसन, स्टेबल ल्याउने काम गर्छ, होइन? फाइनेन्सियल इनस्टेबिलिटी भयो भने यसले इकोनोमिक क्राइसिस ल्याउँछ र त्यसको बेस्ट इक्जाम्पल के हो भने 2008मा ग्लोबल क्राइसिस चाहिँ आएको थियो। त्यो बेला हाम्रो रोल अफ सेन्ट्रल ब्याङ्क के हुन्छ भने main role of central bank कि हामीलाई इन्ट्रेस्ट रेट चाहिँ स्टेबलाइज गर्नु पर्यो, फाइनेन्सियल इन्स्टिट्युसनको हेल्थलाई मेन्टेन गर्नु पर्यो, होइन? इन्भेस्टरको कन्फिडेन्सलाई हामीले मेन्टेन गर्नु पर्यो, क्यापिटल फ्लोलाई चाहिँ हामीले के गर्नु पर्यो भने स्टेबलाइज गर्नु पर्यो, होइन? अब यो गर्ने कसरी त? जसरी हामी फाइनेन्सियल इन्स्टिट्युसनलाई पैसाको आवश्यक पर्यो भने त्यसलाई हामी फन्ड चाहिँ प्रोभाइड गर्छौँ, पैसा चाहिँ दिन्छौँ। जसरी ब्याङ्कहरूमा पैसाको कमी भयो भने हाम्रो नेपाल राष्ट्र ब्याङ्कले के हुन्छ भने पैसा दिने काम गर्छ, होइन? अब प्राइसको फ्ल्याक्चुएसन धेरै भयो भने जसरी हेर्नु त हिजो अस्ति, हिजो होइन अस्ति चाहिँ के भएको थियो भने हाम्रो सेयर मार्केटमा क्याप लागेको थियो, हाल्ट भन्छौँ नि हो, 4%ले बढ्यो भने 20 मिनटको लागि मार्केट चाहिँ रोकिएको थियो। फेरि अर्को 20 पछि खुल्दाखेरि फेरि मार्केट हाल्ट भएर पुरै दिनभरि बन्द भएको थियो। यसरी चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले के हुन्छ भने क्याप लगाउने काम गर्छ। भन्नाले बढी एकैचोटि वात्तै बढेर पनि भएन, भोलिको दिनमा डाइरेक्ट घट्यो भने पनि के हुन्छ भने क्याप लाग्छ। यसको मिनिङ के हुन्छ भने यसले क्यापिटल मार्केटलाई स्टेबलाइज गरेको हो नि त, त्यो एउटा लिमिट लगाएर हो। त्यो पनि काम हाम्रो के गर्छ भने त्यो सबै स्टेबलाइजिङ मनी र क्यापिटल मार्केटभित्र पर्छ। त्यही भएर सिम्पलमा के लेख्नु भने हामीलाई बुझ्नको लागि सजिलो हुन्छ, financial instability may cause economic crisis, may cause economic crisis। Economic crisis चाहिँ यसले ल्याउँछ र यसको बेस्ट इक्जाम्पल हो हाम्रो 2008 global financial crisis, 2008 global financial crisis, financial crisis चाहिँ भएको थियो है त। यो यसको इक्जाम्पल। त्यही भएर यो बेला हामीलाई के गर्नुपर्छ भने सेन्ट्रल ब्याङ्कले को रोल केमा जान्छ भने इन्ट्रेस्ट रेट चाहिँ स्टेबलाइज हुनु पर्यो। So role of central bank, stabilize interest rate, stabilize interest rate पहिलो यो भयो। अर्को हाम्रो के गर्छ भने maintain financial institution health maintain गर्छ, maintain financial institution health, financial institution health, financial institution health।
Maintain investor confidence, maintain investors confidence, investors confidence and stabilize capital flows, and stabilize capital flow भनेर लेखिदिनु होला। स्टेबलाइज क्यापिटल फ्लोज भनेर हामी के गरिदिन्छ भने लेखिदिन्छौँ। र यसको मेजर चाहिँ के हुन्छ भने यसको बेस्ट इक्जाम्पलमा कसरी स्टेबलाइज गर्छ भने मेजर जसरी यसको मेन इक्जाम्पलमा नभए इक्जाम्पल लेखिहालौँ न कि यो कसरी मेन्टेन गर्छ भनेर। जसरी यसले मेन्टेन गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने प्रोभाइड गर्छ funds, provide funds to financial institution, funds to financial। जसरी ब्याङ्कहरूलाई पैसाको आवश्यक पर्यो भने यसले के दिन्छ भने पैसा चाहिँ दिने गरे हुन्छ हैन आपतकालको बेलामा। अर्को के गर्छ भने इन्टरभेन गर्छ मार्केटलाई। It intervene market, intervene market, intervene market when price fluctuate rapidly, when हुन्छ है, when price fluctuate rapidly, when price fluctuates rapidly भनेर लेखिदिनु होला। यदि प्राइसमा फ्लक्चुएसन बढी आयो भने त्यो पनि मेन्टेन गर्ने काम हाम्रो के हुन्छ भने यसले गर्ने गर्छ। अर्को हामी के लेखेको थियौँ? Lender of last resort. थर्डमा हामी के लेखेको थियौँ? थर्डमा हाम्रो लेन्डर अफ लास्ट रिसोर्ट हो। यसको मिनिङ के गर्छ भने ब्याङ्कलाई क्राइसिसको बेला के गर्छ भने लिक्विडिटी प्रोभाइड गर्छ। जसरी यसको मेथडहरू के के हुन्छ, डिस्काउन्ट विन्डो लेन्डिङ दिन्छ, अर्को चाहिँ रेपो एग्रिमेन्टहरू बनाउँछ हैन। यसबाट के हुन्छ भने ब्याङ्कहरू फेलियरबाट बच्ने काम गर्छ, ब्याङ्किङ सिस्टममा के हुन्छ भने स्टेबिलिटी चाहिँ ल्याउने काम गर्छ। त्यो सबै हामी के गर्छौँ भने लेन्डर अफ लास्ट रिसोर्टमा चाहिँ हेर्छौँ। त्यही कुरा लेखिदिनु होला। लेन्डर अफ लास्ट रिसोर्टमा यो लास्ट लेखौँ, अर्को चाहिँ हामी भोलि देख्छौँ। लेन्डर अफ लास्ट रिसोर्ट चाहिँ लेख्नु। लेन्डर अफ लास्ट रिसोर्टमा हामी के लेख्छौँ भने central bank provides liquidity to bank during crisis, liquidity to bank during crisis, during crisis। र यसका मेथडहरू के के छ त? जसरी यसको मेथडहरूमा के के आउँछ भन्ने कुरा एकदम सर्टकटमा लेखौँ। जसरी डिस्काउन्ट विन्डो लेन्डिङ दिन्छ ब्याङ्कहरूले हैन, discount window lending, discount window lending भयो। अर्को हामी के दिन्छ भने टुमा हाम्रो रेपो एग्रिमेन्टहरू बनाउँछौँ। रेपो एग्रिमेन्ट भनेको भोलि हामी हेर्छौँ, रेपो एग्रिमेन्ट पनि हामीलाई पढ्नु छ, त्यही भएर टेन्सन नलिनु होला। यसको मेन पर्पस के हुँदो रहेछ भने, यसको मेन पर्पस चाहिँ के हुँदो रहेछ भने ध्यान दिनु होला। यसबाट ब्याङ्कहरूलाई हामी फेलियरबाट बचाउँछौँ। प्रिभेन्ट ब्याङ्क फेलियर भनेर लेखिदिनु होला, प्रिभेन्ट ब्याङ्क्स फेलियर। अर्को चाहिँ के लेख्नु भने ब्याङ्किङ स्टेबिलिटी यसले मेन्टेन गर्छ, maintain banking stability, maintain banking stability, banking stability चाहिँ यसबाट चाहिँ के हुन्छ भने आउने काम गर्छ। आजलाई के गरौँ, यति नै राखौँ, हुन्छ? हुन्छ नि? ल, आजलाई यति नै राखौँ। Thank you सबैजनालाई।